स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधिको तलब भत्तामा वार्षिक 3 अर्ब 60 करोड खर्च हुने तलब भत्ता सम्बन्धी कानूनको मस्यौदा तयार। विद्युत प्राधिकरणले विद्युतको नयाँ खरिद दर निर्धारण गर्यो। पिक समयमा पूर्ण क्षमतामा विद्युत उत्पादन गर्ने प्रवर्धकले प्रति युनिट 12 रुपैयाँ 40 पैसा पाउने। र लाइसेन्सका लागि बीमा समितिमा 16वटा कम्पनीको निवेदन दर्ता, 3 महिनासम्म नयाँ निवेदन नलिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले स्थानीय तहका पदाधिकारीहरूलाई तलब बापत मासिक 20 करोड 29 लाख 9 हजार रुपैयाँ दिन प्रस्ताव गरेको छ। स्थानीय विकास मन्त्रालयले 744वटा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा वडाध्यक्षहरूलाई तलब बापत मासिक 20 करोड 29 लाख 9 हजार रुपैयाँ दिन प्रस्ताव गरेको हो। यो रकममा वडा सदस्यहरूको बैठक भत्ता समावेश छैन। एक रिपोर्ट।
स्थानीय विकास मन्त्रालयले स्थानीय तहमा निर्वाचित हुने 34,908 जना जनप्रतिनिधिलाई तलब तथा भत्ता बापत वार्षिक 3 अर्ब 60 करोड 31 लाख रुपियाँ दिने गरी कानुनको मस्यौदा बनाएको छ। संविधानमा स्थानीय तहका जनप्रतिनिधिको तलब भत्ता प्रदेश सभाले तोके बमोजिम हुने व्यवस्था रहेकामा हाल प्रदेश सभा नरहेका कारण मन्त्रालयले जनप्रतिनिधिलाई तलब भत्ता दिने सम्बन्धी कानुन निर्माणको प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयको सङ्घीय मामिला महाशाखाले तयार पारेको मस्यौदामा मासिक रूपमा महानगरपालिकाका मेयरलाई 60,000, उपमेयरलाई 50,000 र वडाध्यक्षलाई 30,000 रुपियाँ तलब दिने प्रस्ताव गरिएको छ। चारवटा महानगरपालिकामा 123वटा वडा छन्। मन्त्रालयले मस्यौदामा उपमहानगरपालिकाका मेयरलाई 50,000, उपमेयरलाई 45,000 र वडाध्यक्षलाई 28,000 रुपियाँका दरले तलब दिन प्रस्ताव गरेको छ। 13वटा उपमहानगरपालिकामा 278वटा वडा छन्। 248वटा नगरपालिकाका मेयरलाई 40,000, उपमेयरलाई 35,000 र वडाध्यक्षलाई 25,000 मासिक तलब दिनुपर्ने मन्त्रालयको प्रस्ताव छ। नगरपालिकामा 2873वटा वडा छन्। यस्तै 479वटा गाउँपालिकाका अध्यक्षलाई 35,000, उपाध्यक्षलाई 30,000 र वडाध्यक्षलाई 25,000का दरले मासिक तलब दिन मस्यौदामा प्रस्ताव गरिएको छ। गाउँपालिकामा 3410वटा वडा छन्। मन्त्रालयका सचिव दिनेश थपलियाले स्थानीय तहका मुख्य पदाधिकारीले पूर्णकालीन भएर काम गर्नुपर्ने भएकाले तलब दिन प्रस्ताव गरिएको बताउनुभयो। मन्त्रालयले स्थानीय तहमा निर्वाचित भएर आउने पदाधिकारीको तलब भत्ता र सञ्चालन खर्च बापत अर्थ मन्त्रालयसँग 14 अर्ब 72 करोड रुपियाँ मागेको छ।
मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, जिल्ला समन्वय समितिका पनि प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूले पनि मासिक निश्चित केही न केही पारिश्रमिक पाउनुपर्छ भनेर उनीहरूको पारिश्रमिकको समेत हिसाब गरेर, किनभने फुल टाइमर भएर काम गर्नुपर्ने भएपछि त्यो चाहिँ सुविधाको हिसाबले गरेर अहिले हिसाब किताब गर्दाखेरि करिब करिब 14 अरब 72 करोडको हाराहारीमा हामीलाई अहिले तत्काल सञ्चालन खर्च आवश्यक पर्ने भएको हुनाले त्यसको निम्ति हामीले माग गरेका छौँ। यो सङ्ख्या अलिकति तलमाथि हुन सक्छ, यो किनभने दर रेटै पनि त फाइनल त भएको छैन, हामीले त प्रस्ताव मात्रै गरेको, यति जति चाहिन्छ भन्ने हाम्रो अनुमान गरेको हो। यसको विषयमा अर्थ मन्त्रालयसँग लगभग कुराकानी मिलि नै सकेको छ, त्यो समस्या छैन।
744वटा स्थानीय तहमा 6684वटा वडा छन् र ती वडामा 26,736 जना सदस्य चुनिँदैछन्। ती सदस्यलाई भने प्रति बैठक 1000 रुपियाँका दरले भत्ता दिन प्रस्ताव गरिएको छ। महिनामा 3वटा बैठकपछि भत्तामा वार्षिक 96 करोड 24 लाख 96 हजार रुपियाँ खर्च हुनेछ। स्थानीय विकास मन्त्रालयले तयार पारेको तलब भत्ता सम्बन्धी मस्यौदामा अर्थ मन्त्रालयले सहमति दिन बाँकी छ।
संयुक्त राष्ट्रसङ्घीय निकायले नेपालको आर्थिक वृद्धिदर 4.6% सीमित हुने प्रतिवेदन सार्वजनिक गरेको छ। एसिया तथा प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक आयोग इस्क्यापले सोमबार एसिया तथा प्रशान्त क्षेत्रको आर्थिक र सामाजिक सर्वे सार्वजनिक गर्दै सन् 2017मा नेपालको आर्थिक वृद्धिदर 4.6%मा सीमित हुने बताएको हो। केन्द्रीय तथ्याङ्क विभागले केही समय पहिले मात्र 23 वर्ष यताकै सबैभन्दा उच्च आर्थिक वृद्धिदर 6.94% को आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। तर इस्क्यापले भने नेपालको आर्थिक वृद्धि अर्को वर्ष समेत 4.8%मा सीमित हुने प्रक्षेपण गरेको छ। इस्क्यापका प्रतिनिधि एन्ड्रेड बोलेस्ताले सरकारले पुँजीगत बजेट खर्च गर्न नसकेको उल्लेख गर्दै 4.6% भन्दा बढीको वृद्धिदर सम्भव नदेखिएको बताउनुभयो।
Inflation has consistently been close to the double-digit levels in past years due to supply-side bottlenecks. However, the growth outlook is set to improve into 4.6% in 2017 and 4.8% in 2018. Overall, exports should improve owing to an expected economic rebound in India, which accounts for about 60% of total shipments. Exports of garments and apparel would also benefit from duty-free access granted recently by the United States. Consumer spending is expected to grow steadily amid stable agricultural income, while fixed investment growth is underpinned by gradual reconstruction efforts.
कार्यक्रममा सावतीका कार्यकारी अध्यक्ष डाक्टर पोषराज पाण्डेले भने राजनीतिक अस्थिरताका बावजुद लोडसेडिङ नहुँदा अर्थतन्त्र सबल हुने आधार देखिएको भन्दै स्थानीय तहको निर्वाचनले पनि आर्थिक वृद्धिमा सहयोग पुग्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले विद्युतको नयाँ खरिद दर तय गरेको छ। प्राधिकरणले विद्युत उत्पादनमा निजी क्षेत्रलाई प्रोत्साहित गर्ने क्रममा विद्युतको नयाँ खरिद दर तय गरेको हो। नयाँ दर अनुसार प्राधिकरणले विद्युतको माग हुने समय मङ्सिर 16 गतेदेखि जेठ 15 गतेसम्म जलविद्युत प्रवर्धकलाई प्रति युनिट 12 रुपैयाँ 40 पैसा दिने भएको छ। प्राधिकरणको सञ्चालक समितिले जेठ 16 गतेदेखि मङ्सिर 15 गतेसम्मका लागि भने 6 रुपैयाँ 3 पैसा खरिद दर निर्धारण गरेको छ। प्राधिकरणले अर्ध जलाशययुक्त आयोजनाको हकमा भने सुखायाममा पूर्ण क्षमतामा विद्युत उत्पादन गर्ने प्रवर्धकलाई प्रति युनिट 10 रुपैयाँ 55 पैसा उपलब्ध गराउने निर्णय गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको उत्पादनमा निजी क्षेत्रलाई प्रोत्साहित गरी पिक समयमा विद्युतको अभाव हुन नदिन नयाँ खरिद दर निर्धारण गरेको बताउनुभयो।
हामीलाई पिकिङ आवश्यक छ भनेर पिकिङको रेट ल्याएका छौँ। अब डेभलपरहरूले पिकिङ प्रोजेक्ट ल्याउनुहुन्छ भने पिकिङमा अगाडि बढ्न सकिन्छ। रिजर्भयरको रेटमा 6 रुपियाँ 3 पैसादेखि 7 रुपियाँ 10 पैसासम्म बर्खायामको रेट छ। बर्खायामको जेठ, बर्खायाम भनेको हाम्रो जेठ 16देखि मङ्सिर 15सम्म र ड्राई सिजन छ भनेर मङ्सिर 16देखि जेठ 15सम्म 12 रुपियाँ 40 पैसा ड्राई सिजन रेट। यो चाहिँ ड्राई सिजन रेट छ। अब रन अफ रिभरमा चाहिँ 30% चाहिँ 6 महिनाको इनर्जी 30%, 6 महिना भनेको मङ्सिर 15देखि 16देखि जेठ 15सम्मको इनर्जी यदि चाहिँ 30% एबभ आयो भने, ड्राई सिजनको इनर्जी एबभ आयो भने 8 रुपियाँ 40 पैसा छ, के अरे 6 महिनाको इनर्जी दिनेछ अहिले 4 महिनाको सट्टा, र बाँकी चाहिँ 4 रुपियाँ 80 पैसै छ। यदि त्यो इनर्जी आउँदैन भने, 30% इनर्जी आउँदैन भने पहिलाको रेट जे छ त्यही रेटमा गर्ने हो।
कार्यकारी निर्देशक घिसिङले नयाँ खरिद दरबाट निजी क्षेत्रका प्रवर्धकलाई फाइदा पुग्ने दावी गर्नुभयो। प्राधिकरणले 100 मेगावाट भन्दा बढी क्षमताका जलविद्युत आयोजनाको विद्युत अमेरिकी डलरमा खरिद गर्ने तथा खरिद दर जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजनाको हकमा जस्तै हुने जनाएको छ। बीमा समितिले लाइसेन्सका लागि निवेदन लिन बन्द गरेको छ। समितिले बीमा व्यवसाय सञ्चालन गर्न 16वटा कम्पनीले लाइसेन्स माग गरेसँगै निवेदन लिन बन्द गरेको हो। समितिका अध्यक्ष चिरञ्जिवी चापागाईंले धेरै कम्पनीलाई लाइसेन्स दिँदा ब्याङ्क तथा वित्तीय संस्थाको जस्तै अवस्था उत्पन्न हुने भन्दै निवेदन लिन बन्द गरिएको बताउनुभयो। नियमन गर्ने क्षमता र बजार हेरेर मात्र लाइसेन्स दिनुपर्ने, अन्यथा ब्याङ्क तथा वित्तीय संस्था मर्ज गराउनु परे जस्तै अवस्था सिर्जना हुने उहाँको भनाइ छ। समितिले बीमा बजारको सम्भाव्यता अध्ययन गर्न अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सञ्चालक गणेश प्रसाद पाण्डेको संयोजकत्वमा समिति गठन गरेको छ। यो समितिलाई 3 महिनाभित्र प्रतिवेदन बुझाउन भनिएको छ। अध्यक्ष चापागाईंले अध्ययन समितिले प्रतिवेदन नबुझाएसम्म अब कुनै पनि कम्पनीको निवेदन नलिने बताउनुभयो।
हामीले चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ विगतमा धेरै लाइसेन्स दिएको अवस्थाले नै होला हामीले चाहिँ एकदम कडा किसिमको चाहिँ मर्जर पोलिसी ल्याएर पुँजी वृद्धि गर्नु परेको र आज तपाईँहरू चाहिँ मर्ज हुँदै यो अवस्थामा आएको। त्यसकारण चाहिँ हामीले चाहिँ सजग हुँदै बिमा क्षेत्रमा चाहिँ भावी नेपालको बिमा बजारको भावी सम्भाव्यता सँगसँगै अध्ययन गर्न एउटा हामीले अध्ययन टिम बनाएका छौँ। हाम्रो अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सञ्चालक सहसचिवको नेतृत्वमा त्यसले 3 महिनामा हामीलाई चाहिँ त्यो सुझाव दिन्छ, स्टडी गरेर प्रतिवेदन दिन्छ। त्यसकारण सबै एसोसिएसन अनि हामी सबै ब्याङ्क वित्तीय क्षेत्रकै साथीहरू भएको कारणले हामीले हाम्रो वेबसाइट पनि राखेका छौँ। तपाईँहरूको सुझाव हामीलाई दिनुहोस्, इमेल मार्फत दिनुहोस् र त्यसको साथसाथै हामीले त्यो त्यतिन्जेलसम्मको लागि अब हामीसँग लाइसेन्सिङ जुन निवेदन लिने प्रक्रिया बन्द गरिसकेका छौँ।
समितिले दिएको अवधिमा 12वटा जीवन र 4वटा निर्जीवन बीमा कम्पनी सञ्चालनका लागि निवेदन परेको छ। मुलुकमा हाल 9वटा जीवन बीमा र 17वटा निर्जीवन बीमा कम्पनी सञ्चालनमा छन्। साताको 2 दिन लगातार ओह्रालो लागेको नेप्से परिसूचक मंगलबार उकालो लागेको छ। नेप्से परिसूचक मंगलबार 8.32 अङ्कले उकालो लागेको हो। अन्य समूह बाहेकका सबै समूहको परिसूचक हरियो भएका कारण समग्र परिसूचक बढेर 1637.30 अङ्कमा पुगेको हो। बीमा समूहको परिसूचक 38.17, वाणिज्य ब्याङ्क समूहको परिसूचक 7.71, विकास ब्याङ्क समूहको परिसूचक 11.7 र जलविद्युत समूहको परिसूचक 12 अङ्कले बढेको छ। परिसूचक बढे पनि कारोबार रकममा गिरावट आउने क्रमले भने मंगलबार पनि निरन्तरता पाएको छ। कारोबार रकम 57 करोड 25 लाख 1 हजार रुपैयाँमा सीमित भएको छ। 5246 कारोबारबाट 9,22,261 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधिको तलब भत्तामा वार्षिक 3 अर्ब 60 करोड खर्च हुने, तलब भत्ता सम्बन्धी कानूनको मस्यौदा तयार। विद्युत प्राधिकरणले विद्युतको नयाँ खरिद दर निर्धारण गर्यो। पिक समयमा पूर्ण क्षमतामा विद्युत उत्पादन गर्ने प्रवर्धकले प्रति युनिट 12 रुपैयाँ 40 पैसा पाउने। र लाइसेन्सका लागि बीमा समितिमा 16वटा कम्पनीको निवेदन दर्ता, 3 महिनासम्म नयाँ निवेदन नलिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।